नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
किराँती खम्बु राई सांस्कृतिक संस्थानसँग साधारण राईहरू रुष्ट। विकास बोर्डको जसले पहिले माग गरे उनीहरूले चलाउन पाउनुपर्ने मागमा साधारण राईहरूले सुरु गरे धरना। अनि बर्मेक सिरिसे गाउँमा पेयजल प्रकल्पको पानी ट्याङ्कीको गरियो उद्घाटन।
विकास बोर्डको माग जसले पहिले गरे उनीहरूले नै बोर्ड सञ्चालन गर्नु पाउनु पर्ने मागमा साधारण खम्बु राईहरू हिजोबाट कालेबुङ त्रिकोण पार्कमा धरनामा बसेका छन्।
विभिन्न जातहरूले विकास बोर्ड मागे अनि पाए पनि। यसै क्रममा राई समुदायले पनि विकास बोर्ड मागे, सरकारले दिए। तर आज आएर विकास बोर्ड लिने र चलाउने कुरामा भने राईहरूमा प्रत्यक्ष द्वन्द्व नै सुरु भएको छ। राई विकास बोर्ड घोषणा गरिँदा किराँती खम्बु राई सांस्कृतिक संस्थानलाई त्यसको शिरोभार सुम्पिएको थियो। तथापि किराँती खम्बु राई सांस्कृतिक संस्थानबाट रुष्ट बनेका केही राईहरूले साधारण राईहरूको नाउँमा उक्त बोर्डको जसले पहिले माग गरे उनीहरूले चलाउनु पाउनु पर्ने मागमा सहरमा पोस्टरिङ गर्दै हिजोबाट कालेबुङ स्थित त्रिकोण पार्कमा धरनामा बसेका छन्। धरनामा आज 15 भन्दा अधिक राईहरूले भाग लिएका थिए भने आगामी दिनमा अझ अन्य पनि सामेल हुने जानकारी गराइएको छ। कार्यक्रमबारे सन्तुक मिरिकका धरनाकारी दिलभर राईले प्रकाश पारेका छन्।
साधारण सदस्यहरू भेला भएर आज त्रिकोण पार्कमा भेला हुनु कर्तव्य पर्यो। किनभने चाहिँ हाम्रो विकास बोर्ड सम्बन्धीमा दुई पक्ष कमिटी गठन गरेर चाहिँ अन्यलमा पब्लिकहरू भइरहेछौँ। त्यसैले गर्दाखेरि एउटै मात्रै हाम्रोदेखि बोर्ड हुनुपर्छ। किनभने कसैले चाहिँ विरोध जनाउँदैछ, कसैले चाहिँ सपोर्टमा छ, तर यहाँ दुई पक्ष भएर चाहिँ अब सेम पक्ष सेम ठाउँमा पुगेर चाहिँ दुई पक्ष भएर चाहिँ बोर्ड गठनको कमिटी बुझाएको रहेछ। तर हामी चाहिँ एउटै मात्रै हुनुपर्छ, ताकि अगाडिदेखि जसले चाहिँ बोर्ड गठनको मागहरू गरेको थियो, अहिले चाहिँ बिचमा चाहिँ बोर्ड गठनको विरोधमा कोही बसिरहेको थियो, उहाँहरूले पनि बोर्ड गठनको तल दस्तावेजहरू बुझाएको रहेछ। तर हामी यस्तो दुई पक्ष यस्तै कामहरू गर्यो भने हामी घोर विरोध जनाउँछौँ यसरी। किनभने उहाँहरूले कसैले चाहिँ विरोध जनाएको थियो, उहाँहरूको पक्षमा चाहिँ कोही कथुङ्गाल पनि यो बोर्ड चाहिँ नजाओस् भन्ने हाम्रो विषयहरू छ।
प्रणय सम्बन्धमा बाँधिएका युगल जोडीहरूलाई लिएर आज हुकेर्सले भ्यालेन्टाइन डे पालन गरेको छ।
सामाजिक संस्था हुकेर्सले आज भ्यालेन्टाइन डे पालन गरेको छ। यहाँको 12 माइल स्थित रोना गेस्ट हाउसमा विवाहित युगल जोडीहरूलाई लिएर संस्थाले उक्त दिवस पालन गरेको हो। प्रत्येक वर्ष नै हुकेर्सले प्रणय सम्बन्धमा बाँधेका सबै स्तरका मानिसहरूलाई लिएर विविध कार्यक्रमको साथ उक्त दिवस पालन गर्ने गर्दछ। आज सम्पन्न भ्यालेन्टाइन डे कार्यक्रममा 70-80का दशकदेखि लिएर वर्तमानसम्मका युगल जोडीहरूको उपस्थिति रहेको थियो।
बाल आवास परिवार अनि कालेबुङ म्युजिक डट कमको आयोजनामा सम्पन्न हुने भएको कालेबुङ्स गट ट्यालेन्ट नामक कार्यक्रमको आज अडिसन सम्पन्न भएको छ।
बाल आवास परिवार अनि कालेबुङ म्युजिक डट कमको आयोजनामा कालेबुङमा सम्पन्न भइरहेको कालेबुङ्स गट ट्यालेन्ट नामक कार्यक्रमको आज एमएलडीबी कन्फरेन्स हलमा अडिसन सम्पन्न भएको छ। अडिसनमा क्षेत्रका विभिन्न भेगहरूबाट 200 भन्दा अधिक नानीहरूले भाग लिएका थिए। कार्यक्रमको उद्देश्य भनेको कालेबुङ वरिपरिका कार्यक्रमको उद्देश्य भनेको कालेबुङभित्र रहेका नयाँ प्रतिभाहरूको खोजी गर्नु रहेको छ। उसै पनि बाल आवास परिवारले विगत वर्षहरूमा समेत यस्ता विभिन्न कार्यक्रमहरू गर्दै आइसकेको छ। आजको उक्त अडिसनमा निर्णायकहरूका रूपमा नेपाली चलचित्र निर्देशक अमर रसाइली साथै राजेन घिमिरे, एमटी लेप्चा आदि रहेका थिए भने कार्यक्रमको चूडान्त 6 मार्चको दिन सम्पन्न हुनेछ।
म यति सानो नानी एउटी गोठाली भएर जिउनु परिरहेको छ।
त होइन तिम्रा भाकाहरूले।
कार्यक्रमबारे बाल आवाज परिवारका संस्थापक शिबु छेत्रीले प्रकाश पारेका छन्।
250 भन्दा बेसी नानीहरू आज आए। नृत्य, गायन एवं साथसाथै तपाईँको अभिनय क्षेत्रमा पनि हामीले नानीहरूलाई चयन गरेका छौँ। र यो गर्ने विशेष उद्देश्य के छ भने कुनै पनि राम्रा अहिलेका निर्देशकहरू, फिल्म निर्माताहरूले यी नानीहरूलाई लगुन, कुनै पनि फिल्म बनाइरहनु भएको छ भने यी नानीहरूलाई चिनुन् भन्ने हाम्रो उद्देश्य छ। साथ र आगामी शनिबार र आइतबार फेरि यो अडिसनको क्रम जारी नै रहिरहेको हुन्छ।
श्री सत्यसाई सेवा समिति अन्तर्गत बर्मेक सिरिसे गाउँमा निर्माण गरिएको पेयजल प्रकल्पको पानी ट्याङ्कीको आज उद्घाटन गरिएको छ।
श्री सत्यसाई सेवा समिति दार्जिलिङ जिल्लाद्वारा पेयजल परियोजना अन्तर्गत मनसङ लोवर बर्मेक स्थित निर्माण गरिएको पानीको ट्याङ्की आज एक कार्यक्रमबीच उद्घाटन गरिएको छ। लोवर बर्मेक स्थित सिरेसे गाउँमा पिउने पानीको अभाव रहेको कारण समितिको परियोजना अन्तर्गत 2.5 लाख भन्दा अधिक लागतमा उक्त ट्याङ्की निर्माण गरिएको छ, जसले क्षेत्रको 34 घरलाई पिउने पानीको सुविधा दिने भएको छ। उक्त पानी उद्घाटन कार्यक्रमको पहिलो चरणमा स्थानीय लोवर बर्मेक प्राथमिक पाठशाला भवनमा एक कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा मुख्य अतिथिको रूपमा श्री सत्यसाई सेवा समिति दार्जिलिङ जिल्ला समितिका अध्यक्ष हेमराज तामाङ रहेका थिए भने विशिष्ट अतिथिहरूमा कालेबुङ समितिका संयोजक निर्णय भूषण राई, प्रभारी सीके प्रधान, साङ्गे यल्मो, बीआर प्रधान आदि रहेका थिए। गायत्री मन्त्र उच्चारण गरी सुरु गरिएको उक्त कार्यक्रममा विभिन्न क्षेत्रबाट आएका साई मण्डलीका सदस्यहरूको उपस्थिति रहेको थियो, जसमा उपस्थित विशिष्ट व्यक्तिहरूद्वारा प्रवचन पनि गरिएको थियो। यसरी नै पेयजल प्रकल्पद्वारा निर्माण गरिएको पानीको ट्याङ्की निर्माणबारे मनसङ समितिका संयोजक अनिप तामाङले कार्यक्रममा अवगत गराएका थिए। दोस्रो चरणको कार्यक्रममा निर्माण गरिएको उक्त पानीको ट्याङ्की मुख्य अतिथि अनि विशिष्ट अतिथिहरूको बाहुलीबाट उद्घाटन गरिएको थियो। क्षेत्रमा पानीको ट्याङ्की निर्माण गरिनुको उद्देश्यबारे साई समिति मनसङका मुख्य संयोजक अनिप तामाङले यस प्रकारको जानकारी दिएका छन्।
वाटर प्रोजेक्ट है, हामीले 2 वर्ष अगाडिदेखि नै 2014 देखि लिएर हामीले सुरु गरिएको र त्यो सुरु गरिसके पश्चात चाहिँ हामीले 2016को 14 तारिक 14 फेब्रुअरीमा हामीले आज उद्घाटन समारोह सम्पन्न गर्न लागेका छौँ है। जुन सोर्स छ यो सोर्स चाहिँ हामी कुबिन्डेबाट चाहिँ हामीले 3 किलोमिटर टाढोबाट हामीले त्यो सोर्स ट्याङ्की त्यहाँ 4x4 को ट्याङ्की बनाएर चाहिँ हामीले यहाँ ल्याएका छौँ। अनि यहाँ जुन लोवर बर्मेकको जति पनि जनवासीहरू छ यहाँनिर है, जम्मा 34 घरलाई चाहिँ यो पानीले चाहिँ एउटा फाइदा पुर्याउँछ।
हवस् त दर्शकवृन्द, यो थियो हाम्रो अहिलेको समाचार। हाम्रो अघिल्लो प्रसारण जारी नै रहनेछ, हेर्दै गर्नुहोला केटिभी। अहिलेलाई भने मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।